नमस्कार, म नेपाल आदिवासी जनजाति महासङ्घ बेलबारी समन्वय परिषदको सचिव र 20औँ विश्व आदिवासी दिवस, 24औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण देशवासी, आदिवासी जनसमुदाय लगायत न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी 24औँ विश्व आदिवासी दिवसको सन्दर्भ पारेर यही श्रावण 26 गते प्रदेश नम्बर 1 का अर्थमन्त्री श्री इन्द्रबहादुर आङ्बोको प्रमुख आतिथ्यमा बेलबारी नगर स्तरीय विशाल शुभकामना कार्यक्रम गर्दैछौँ र उक्त कार्यक्रममा यहाँहरूलाई सहभागीको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु सर्वप्रथम। र आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरिसके पछाडि हामी नेपालमा भएका आदिवासीहरूले यो 20औँ विश्व आदिवासी दिवस, 24औँ विश्व आदिवासी दिवस एउटा जुन उत्सवको रूपमा मनाउनु पर्ने हो, त्यो उत्सवको रूपमा मनाउनको सट्टा हामीले अझै पनि नेपालमा केही हाम्रो समुदायहरूको विषयमा केही संवैधानिक रूपमा, केही कानुनी रूपमा हाम्रा असहमतिहरू छन्। ती असहमतिहरूको लागि संवैधानिक रूपमा स्थापित गर्नका लागि एउटा आन्दोलनको पिरियडमा हामी छौँ। र हाम्रो भनाइ के हो भने आज विश्वमा लगभग 80 करोड आदिवासी जनजातिहरूले विश्व आदिवासी दिवसहरू मनाइरहेको सन्दर्भमा विकसित राष्ट्रहरूमा भएका आदिवासीहरूले एउटा उत्सवको रूपमा मनाइरहेका छन् भने कतिपय धेरै राष्ट्रहरूमा अझै पनि अधिकार र समानताको लागि आदिवासीहरूले अझै पनि आन्दोलन र सङ्घर्ष गरिरहनु परेको अवस्था भएको हुनाले हामी के भन्न चाहन्छौँ भने नेपालको सन्दर्भमा पनि हामी नेपालमा भएका आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार र संस्कृति र समानुपातिक प्रतिनिधित्वको रूपमा अझै पनि हामी आन्दोलनरत छौँ र त्यो अबको सरकारले, अबको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विशेष गरी वामपन्थी सरकारले चाहिँ यसको कुराको सुनवाई होस् भन्ने हाम्रो माग र चाहना छ। यदि त्यसो भएन भने हामीले चाहेको जस्तो समृद्ध नेपाल र विकसित नेपाल र सुखी नेपाली प्राप्त हुन सक्दैन र अझै पनि देशले भोलि एउटा दुर्घटना निम्ताउनु पर्ने सक्छ र त्यो आन्दोलनको पिरियडमा अगाडि बढ्नुपर्ने अवस्था आउँछ। र हाम्रो आदिवासीहरूको चाहना भनेको के हो भने एउटा पनि नेपालीले अबको दिनमा रगत बगाउनु नपरोस्, कुनै पनि अधिकारको लागि, कुनै पनि समानताको लागि, अधिकारको लागि हामी आदिवासीहरू एउटा रगतको बगाउनु पर्ने आन्दोलनको पिरियडमा जान चाहँदैनौँ। हाम्रो इच्छा त्यो होइन, तर बाध्यात्मक अवस्थामा हामी त्यो अब जानु नपरोस् भन्ने हाम्रो अवस्था हो। र अर्को कुरा के भन्न चाहन्छौँ भने अहिले जुन तरिकाले राज्यले एउटा निषेधको राजनीति गरिरहेको छ, एउटा आदिवासीहरूको अधिकारको कुराहरूमा उहाँहरूले जुन तरिकाले हरेक कार्यक्रमहरूमा पनि हामीले सुनेका छौँ, हाम्रो केन्द्रीय कार्यालयमा कार्यक्रममा चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गरिएको थियो, त उहाँ त्यो कार्यक्रममा आउनु भएन भन्ने कुरा सुनेका छौँ। त्यो एउटा हामी नेपालमा भएका 39% आदिवासीहरूको भावना र मर्म विपरीत भएको छ र हामीलाई दुःख लागेको छ। किनभने हामी राज्यको हरेक आन्दोलन र परिवर्तनहरूमा आदिवासीहरूको उत्तिकै भूमिका र दायित्व निर्वाह सम्झेर हामी राज्यको परिवर्तनको रूपमा हामीले भूमिका निर्वाह गऱ्यौँ, शहादत प्राप्त गरेको छ, बलिदानी दिएका छौँ। तर आज परिवर्तित अवस्थामा हाम्रो मागहरू चाहिँ सुनवाई नहुने, हाम्रो मागहरूलाई चाहिँ अन्डर एस्टिमेट गरेर लगिने त्यो कुरा भएको हुनाले अब त्यस्तो नहोस् भन्ने हाम्रो माग हो। तथापि पनि अब यो सन्दर्भमा हाम्रो राज्य सरकारलाई सद्बुद्धि आओस् कि यो देशका आदिवासीहरूको मागलाई सम्बोधन गर्नका लागि उहाँहरूलाई सद्बुद्धि आओस् भन्ने भावना व्यक्त गर्न। कार्यक्रमको तयारीको अवस्थामा चाहिँ के छ भने हामी आदिवासीहरू बेलबारीको हकमा पनि 65% आदिवासीहरूको जनसङ्ख्या भएको, बसोबास भएको यो नगरपालिका हो र यो नगरपालिकाले पनि स्वीकारेको अवस्था छ। र हामीलाई यो विश्व आदिवासी दिवस मनाउनका लागि हामीले नगरपालिकाको 75-76 बजेटमा 2 लाख रुपियाँ माग गरेका थियौँ र हामीलाई सुन्नमा आएको अनुसार चाहिँ 1 लाख रुपियाँ बजेट छुट्याइएको भन्ने कुरा भएको छ। त्यसको लागि नगरपालिकालाई बजेटको आकारको रूपमा जतिसुकै जे भए पनि हाम्रो मागलाई सम्बोधन गरेकोमा नगरपालिकालाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र त्यो 1 लाख रुपियाँले हामीले नगर स्तरीय हाम्रो 16वटा जातीय संस्थाहरू आबद्ध छन्, ती जातीय संस्थाहरूका सबै जनसमुदायहरू यहाँ उपस्थित हुनेछन् भोलिको कार्यक्रममा। र यसलाई चाहिँ हाम्रो प्रत्येक वार्डबाट हाम्रा वडा समितिहरू छन्, वडा समितिहरू परिचालित भएका छन् र जातीय संस्थाहरू छन्, उहाँहरू सबै परिचालित हुनुभएको छ। र यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ हाम्रो प्रदेश नम्बर 1 का मुख्य के अरे अर्थमन्त्री भनौँ अथवा आर्थिक मामिला तथा विकास मन्त्री इन्द्रबहादुर आङबा आउँदै हुनुहुन्छ उहाँको प्रमुख आतिथ्यमा। र हामीले यस क्षेत्रका प्रदेश स्तरीय सभासद राजकुमार ओझाज्यूलाई पनि आमन्त्रण गरेका छौँ। र त्यसै गरी बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदी, उपप्रमुख ढाका पराजुली लगायत 11वटा वार्डका वार्ड अध्यक्षहरू लगायत सम्पूर्ण हाम्रो बेलबारी नगरपालिकाका स्थित प्रतिष्ठित सामाजिक व्यक्तित्वहरू लगायत आदिवासी अभियन्ताहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। र हाम्रो केन्द्रीय महासंघबाट केन्द्रीय उपाध्यक्ष किरण सुनुवार आउँदै हुनुहुन्छ। त्यसै गरी वरिष्ठ पत्रकार भवानी बरालज्यूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र लगायत विभिन्न जात जातिहरूको आफ्नो झाँकी सहितको बजार परिक्रमा गरेर यो नेपाल तमु बुद्धिस्ट गुम्बाको प्राङ्गणमा यो कार्यक्रम सम्पन्न हुनेछ। र यो कार्यक्रमको अध्यक्षता चाहिँ यस महासङ्घका अध्यक्ष तिलक प्रसाद राईज्यूले गर्नुहुनेछ। यो म विशेष गरी बेलबारी नगरपालिकामा बसोबास गर्नुहुने आदिवासी जनसमुदायमा हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। मैले अघि सन्दर्भ जोडेको छु। अहिले हामी एउटा उत्सवको रूपमा, दिवसको रूपमा मनाउनु पर्ने अवस्था भए तापनि नेपालको राजनीतिक परिवेश, सामाजिक परिवेशको कारणले अझै पनि हामी आन्दोलनकै पिरियडमा भएको हुनाले एउटा यो राज्य सरकारसँगको मनोवैज्ञानिक लडाइँ पनि हो। त्यस कारणले गर्दा म विशेष गरी नगरवासी आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बढीभन्दा बढी उपस्थित भएर हाम्रो एकता र के अरे एकतामा साथ दिनुहुन र अबको नगरपालिकामा तपाईँ हाम्रो भूमिका सार्थक र सशक्त भूमिका निर्वाह गर्नको लागि पनि तपाईँ हाम्रो उपस्थिति आवश्यक छ। त्यसकारण सबै नगरवासीहरूलाई सबै क्षेत्रबाट उपस्थित भइदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।